सबैलाई नमस्कार, म अर्जुन भुसाल। यतिखेर उहाँहरू कन्काई नगरपालिका वडा नम्बर 1 जामुनबारी झापादेखि आफ्नो बुवा खोज्न आउनु भएको छ। बुवा सम्पर्कविहीन भएको आज 10 वर्ष बित्यो। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। बुवा अहिले उमेरले पनि 83 वर्षको हुनुभयो। 2073 साल जेठको 2 गतेबाट सम्पर्कविहीन बुवाको बारेमा केही अत्तोपत्तो छैन। अग्निप्रसाद पोखरेल कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, परिवारले न लास पायो न सास पायो। कतै आफ्नो मान्छे आश्रममा हुनुहुन्छ कि, कतै अल्पत्र अवस्थामा हुनुहुन्छ कि, कतै कुनै घटनामा परेर केही भएको हो कि, केही परिवारले जान्न पाएन। मैले अघि नै भने न लास न सास केही पनि नपाउँदाको यो पीडादायक क्षण बोकेर कतै बुवा भेटिने आशामा उहाँहरू अहिले चितवन भरतपुर आइपुग्नु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
मेरो सावित्रा पराजुली।
सावित्रा पराजुली। हजुरको बुवाको नाम अग्निप्रसाद पोखरेल, हजुरको माइतको बुवा, अब हजुरलाई जन्म दिने बुवा।
हजुर हजुर।
हजुरको आमाको नाम?
आमाको के कौशिला पोखरेल।
हजुरको आमाको नाम कौशिला पोखरेल।
हजुर।
बुवा 73 सालदेखि हराउनु भयो।
हराउनु
कसरी हराउनु भयो, के कारणले हिँड्नुभयो, केही थाहा पाउनु भएको छ? ऊ त्यहाँ हेरेर भन्नु होला है,
घरैबाट यसो बाख्रा लिएर बाहिर ठोक्न निक्लिनु भएको, फर्केर आउनु भएन। अहिलेसम्म भेटेको छैन हामीहरूले, छैन।
केही अत्तोपत्तो छैन। केही भन्न चाहनुहुन्छ? बुवा यो उमेरको हुनुभयो, 82-83 वर्षको हुनुभयो, कहीँ हुनुहुन्छ भने के भन्नुहुन्छ?
जहाँ जस्ता अवस्थामा भए पनि हुनुहुन्छ भने तुरुन्त फर्केर आउनुहोस्, हामीहरूले भेट्न पाऊँ।
आज आफूलाई जन्म दिने आफ्नो अभिभावक नहुँदाको पीडामा हुनुहुन्छ। आमा भगवान्को प्यारो भइसक्नुभयो, आमा हुनुहुन्न, आज बुवा पनि हराउनुभयो, परिवारलाई पीडा भएको छ, एउटा छोरीहरूको लागि माइती सुनसान भएको छ। म बिन्ती गर्छु, अग्निप्रसाद पोखरेल बुवाका बारेमा जानकारी राख्ने देख्ने कोही कहीँ हुनुहुन्छ भने खबर गरिदिनुहोस्। उहाँहरूका आफ्ना आफन्ती इष्टमित्रहरू कतै हुनुहुन्छ, बुवाका बारेमा केही थाहा छ भने भनिदिनुहोस्। पछिल्लो समय धेरै अभिभावकहरू, एउटा उमेरका पाका मानिसहरूले आज कालगतिले आफ्नो जीवन त्याग्ने भन्दा पनि आज विभिन्न घटनाहरू घटाएका घटनाहरू सिङ्गो समाजमा व्याप्त रूपमा बढ्दो छ। कोही पारिवारिक झगडाका विषयले, सम्पत्तिका विषयले, छोराछोरीको टर्चरका विषयले आज धेरै अग्रज पुस्ताहरू हामीले अकालमा गुमाएका छौँ। कोही हराउनु भएको छ, सम्पर्कमा आउनु भएको छैन, कोही जीवनदेखि धिक्कार मानेर आज मन्दिर आश्रमहरूमा गएर इन्डिया वृन्दावनतिर गएर बसेका घटनाहरू पनि हामीले सुनेका छौँ। त्यस कारणले बुवाका बारेमा पक्कै पनि त्यो परिवारमा त त्यो छैन, बुवा थोरै थोरै बिरामी बिरामी हुनुहुन्थ्यो कि भन्ने परिवारको आशंका रहेछ। म आग्रह गर्छु, 83 वर्षीय उहाँ बुवा जो तस्बिर पनि सार्वजनिक गरेको छु। अब बुवाहरूको त्यस्तो अनुहारै चेन्ज हुने पनि उमेर होइन, कम्तीमा 60-65 वर्षपछिको अनुहारको ढाँचा एउटै एउटै रहन्छ। त्यस कारणले कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने भनिदिन आग्रह गर्छु। अरू केही भन्नुहुन्छ दिदी? बुवालाई केही भन्नुहुन्छ अथवा बुवालाई देख्ने अरूलाई केही भन्नुहुन्छ?
जहाँ जस्ता अवस्थामा जसले देखे पनि यहाँ हुनुहुँदो रहेछ भनेर खबर पाऊँ, भेट्न पाऊँ।
नमस्कार। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो गङ्गादेवी पोखरेल हो। म बुवाकी चाहिँ माइली छोरी हो।
गङ्गादेवी पोखरेल। हजुर माइली। हजुर दाजुभाइ दिदीबहिनी कतिजना?
हजुर, हाम्रो दाजुभाइ दुईजना हुनुहुन्छ।
दाइहरूको नाम के हो?
दाजुको नाम दुर्गा हो, भाइको नाम डमर हो।
के भन्न चाहनुहुन्छ? बुवा कहीँ हुनुहुन्छ, कुनै ठाउँमा हुनुहुन्छ भने उहाँदेखि खोज्न आउनु भएको छ, पूर्वी नेपाल झापादेखि आउनु भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। हामी चाहिँ अब छोरी जे भए पनि बुवा आमा भनेको जन्म दिने बुवा आमा त प्राणभन्दा प्यारो नै हुन्छ है, छोराछोरी जत्तिकै हो।
हो नि, हो नि, हो नि, हो नि।
अनि जसरी छोराछोरी मुटुको टुक्रा भनिन्छ, बुवाहरू पनि त्यस्तै, बुवा आमा पनि त्यस्तै हाम्रो मुटुको टुक्रा नै हुँदो रहेछ, धड्कनै हुँदो रहेछ। हामीले साह्रै खोज्यौँ, 10 वर्ष अगाडिदेखिको कुरो हराएको हामीले बुवा हिँड्नुभएको। हाम्रो त घर त कन्काई नगरपालिका एक गाउँमा छ, गाउँमा भएपछि गाईबस्तु पालिन्छ। त्यतिखेर आमा बुवा चाहिँ बाख्रा पगाल्न जानुभएको छ, अरू सबै घरमा हुनुहुन्छ भाइ बुहारी। हामी त घर छौँ, हामी त माइत मात्रै हो नि त त्यहाँ त। अनि घरमै थियौँ हामी। त्यसरी हिँड्नुभएछ, त्यसरी बाख्रा पगाल्न आएर चाहिँ अब कता जानुभयो पत्तो छैन। हाम्रो जङ्गल छेउमा माइती घर छ। अब जङ्गलतिर गएर 15 मिनट पछाडि खोज्नुभएछ बुहारीहरूले, भाउजूहरूले, भाइ बुहारीले सबैबाट खोजेछन्, केही गर्दा पत्ता लागेन। त्यही भएर हामी त्यहाँदेखि खोजेको, अहिलेसम्म हामी खोजिरहेको छौँ बुवालाई।
एकदमै घटना घटेको 10 वर्ष बित्यो। आशा छ बुवाको खोजी प्रयास सफल हुनेछ। खोज्न हामीले पनि प्रयत्न गर्छौँ। म आग्रह गर्छु, बुवाका बारेमा जानकारी राख्ने देख्ने कोही हुनुहुन्छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरूमा फोन गरिदिनु होला। हामीले हाम्रा नम्बरहरू हरेक भिडियोहरूमा दिएका छौँ, लेखिदिएका छौँ। म आग्रह गर्छु, आज कुनै आश्रममा हुनुहुन्छ, पार्टी पौवामा हुनुहुन्छ, कतै मन्दिरमा हुनुहुन्छ, पौवामा कतै गएर बस्नु भएको छ अथवा कहीँ हुनुहुन्छ, कतै लावारिस जीवन बाटोमा दुःख पाएर हिँड्नु भएको छ, कसैलाई उहाँका बारेमा थाहा छ भने भनिदिनु होला। यदि अब भगवान्कै प्यारो भए पनि कसको के लाग्छ। र अर्को कुरा, उहाँ बुवा त यहाँ बस्दा बस्दै बित्नुभयो, उहाँ बुवा त यहाँ बस्दा बस्दै यस्तो भएको है भनेर कसैलाई केही जानकारी छ भने पनि भनिदिन आग्रह गर्छु। र कसैलाई व्यवहारिक अवस्थामा यस्तो बुवालाई हामीले भेटेका थियौँ, हामीले उद्धार गरेका थियौँ भन्ने छ भने पनि भनिदिनु होला। आशा छ यो प्रयासलाई व्यापक रूपमा हामीले सबैसम्म प्रवाह गर्नेछौँ र खोजीमा एउटा सफलता प्राप्ति हुने आशा पनि राख्छौँ। र यही नै हो, यो म्यासेज सबैसम्म प्रवाह होस्, मानवीय कर्ममा सबैको साथ रहोस्। नमस्कार।